किन केही मानिसहरू धेरै कमाएर पनि महिनाको अन्त्यमा खाली हुन्छन्, तर केही मानिसहरू थोरै कमाएर पनि धेरै धनी बन्छन्? समस्या आम्दानीमा छैन, समस्या सोचमा छ, समस्या बानीमा छ र सबैभन्दा ठूलो समस्या पैसा कमाउने होइन, पैसा जोगाउन नजान्नु हो। चाणक्य भन्छन्, धन कमाउनु सजिलो हुन सक्छ, तर धन जोगाउनु नै साँचो बुद्धिमानी हो। आजको समयमा हामी सबै कमाउन त सिकिरहेका छौँ, तर हामी खर्च गर्न झन छिटो सिकिरहेका छौँ। सोसल मिडियाले हामीलाई सिकाएको छ, यो किन्नुहोस्, त्यो ट्राई गर्नुहोस्, लाइफ इन्जोय गर्नुहोस्। तर कसैले सिकाउँदैन पैसा कसरी जोगाउने। यही कारणले आज हजारौं मानिसहरू इन्कम राम्रो हुँदाहुँदै पनि फाइनेन्सियल स्ट्रेसमा बाँचिरहेका छन्। आजको यो भिडियोमा म तपाईँलाई बताउनेछु चाणक्य नीति अनुसार पैसा बचाउने 12 शक्तिशाली तरिका। तर ध्यान दिनुहोस्, यी केवल टिप्स होइनन्, यी डिसिप्लिन हुन्, यी माइन्डसेट हुन्, यी जीवन बदल्ने नियम हुन्। यदि तपाईँले यी कुरा जीवनमा लागू गर्नुभयो भने तपाईँको पैसा बढ्नेछ, तपाईँको स्ट्रेस घट्नेछ, तपाईँको फ्युचर सुरक्षित हुनेछ। अब सुरु गरौँ। कमाउनु अघि होइन, खर्च गर्नु अघि सोच्नुहोस्। चाणक्य भन्छन्, जुन मानिस खर्च नियन्त्रण गर्न सक्दैन, उसले कहिल्यै धन सञ्चित गर्न सक्दैन। धेरै मानिसको सबैभन्दा ठूलो गल्ती के हो भने पैसा आएपछि मात्र सोध्छन् कसरी खर्च गर्ने। तर बुद्धिमान मानिस के गर्छ? खर्च गर्नु अघि नै सोध्छ। काठमाडौँमा काम गर्ने एक युवक महिनामा 50,000 कमाउँछ। स्यालेरी आयो, 15,000 रेन्ट, 10,000 खानपिन, 5,000 फ्युल, बाँकी online shopping, cafe, outing, random खर्च। महिनाको अन्त्यमा ब्यालेन्स इक्वल्स जिरो। अब अर्को युवक, उही स्यालेरी, तर स्यालेरी आएको दिनमै 10,000 सेभ, बाँकी प्लान गरेर खर्च। रिजल्ट के? पहिलो स्ट्रगल, दोस्रो ग्रोथ। तपाईँले जति कमाउनुहुन्छ त्यो महत्त्वपूर्ण होइन, तपाईँले कसरी खर्च गर्नुहुन्छ त्यो महत्त्वपूर्ण हो। यो त सानो खर्च हो। यही सोचले पैसा हराउँछ, बानी बिगार्छ, फ्युचर डिस्ट्रोय गर्छ। पहिले बचत, पछि खर्च। बुद्धिमान मानिस पहिले भविष्य सुरक्षित गर्छ, पछि वर्तमानमा बाँच्छ। आजदेखि कुनै पनि कुरा किन्नु अघि सोच्नुहोस्, के यो आवश्यक छ? के यो मेरो फ्युचरलाई हेल्प गर्छ? आफ्नो आम्दानीभन्दा ठूलो जीवन नबाँच्नुहोस्। चाणक्य भन्छन्, जुन मानिस आफ्नो सीमा नबुझी खर्च गर्छ, उसको पतन निश्चित हुन्छ। आजको संसारमा सबैभन्दा ठूलो प्रब्लम कम्प्यारिजन। उसले आइफोन किनेछ, उसले बाइक लियो, उसले ब्रान्डेड लगाउँछ र हामी पनि त्यही गर्न थाल्छौँ। मोडर्न रियालिटी: इन्कम 30,000, लाइफस्टाइल 70,000, रिजल्ट लोन र स्ट्रेस।
एक युवती, स्यालेरी 40,000, तर expensive clothes, cafe lifestyle, Instagram show. Result: saving zero, debt high, stress high. तपाईँ रिच देखिन सक्नुहुन्छ, तर वास्तवमा गरिब हुन सक्नुहुन्छ। जुन मानिस अरूलाई इम्प्रेस गर्न खर्च गर्छ, उसले आफैलाई डिस्ट्रोय गर्छ। Rule: live below your means. Simple formula: income minus saving equal to expense, income minus expense equal to saving. तपाईँको लेभल तपाईँको इन्कम होइन, तपाईँको डिसिप्लिन हो। पैसा कमाउनु भन्दा पैसा जोगाउन सिक्नुहोस्। चाणक्य भन्छन्, धन कमाउनु कला हो, तर धन जोगाउनु बुद्धिमानी हो। आज धेरै मानिस के गर्छन्? अर्निङ फोकस, सेभिङ इग्नोर। म धेरै कमाउँछु भने अटोमेटिक रिच हुन्छु। यो गलत सोचाइ हो। अब एउटा उदाहरण हेरौँ। दुई व्यक्ति, ए 1 लाख कमाउँछ, 90,000 खर्च। बी 40,000 कमाउँछ, 20,000 बचत। 5 वर्षपछि A broke, B stable plus investment. Income temporary हो, सेभिङ पर्मानेन्ट हो। Lifestyle increase equal saving decrease. जुन धन बचत हुन्छ, त्यो मात्र साँचो धन हो। प्र्याक्टिकल तरिका: 50-30-20 रुल। 50% आवश्यकता, 30% चाहना, 20% बचत। कमाउनेले होइन, जोगाउनेले धनी बन्छ। पैसा कमाउनु गोल होइन, पैसा कन्ट्रोल गर्नु गोल हो। अब तपाईँले बुझ्नुभयो, पैसा किन टिक्दैन, किन धेरै कमाएर पनि खाली हुन्छ, किन केही मानिस मात्र धनी बन्छन्।
पर अझ खतरनाक गल्तीहरू बाँकी छन्, किनकि धेरै मानिस पैसा कमाउँछन् तर गलत ठाउँमा लगानी गर्छन्, गलत मानिसलाई ट्रस्ट गर्छन् र आफ्नो फ्युचर नै बिगार्छन्। तपाईले तीनवटा महत्त्वपूर्ण कुरा बुझ्नुभयो: पैसा कसरी खर्च गर्ने, आफ्नो हैसियत अनुसार कसरी बाँच्ने र पैसा जोगाउनु किन आवश्यक छ। तर यहाँबाट सुरु हुन्छ अझ गहिरो सत्य, किनकि धेरै मानिसहरू यतिसम्म ठिक गर्छन्, तर त्यहाँबाट एउटा यस्तो गल्ती गर्छन् जसले उनीहरूको सबै मेहनत नष्ट गरिदिन्छ। अब सुरु गरौँ। तरिका नम्बर 4, गलत ठाउँमा पैसा लगानी नगर्नुहोस्। चाणक्य भन्छन्, जहाँ लाभ देखिन्छ त्यहाँ सधैँ सत्य हुँदैन र जहाँ सत्य हुँदैन त्यहाँ विनाश लुकेको हुन्छ। जीवनमा सबैभन्दा ठूलो गल्ती के हो भने पैसा कमाएर त्यो गलत ठाउँमा लगानी गर्नु।
धेरै मानिसहरू सोच्छन्, अब मसँग पैसा छ, म यसलाई बढाउँछु। तर कसरी बढाउने त्यो उनीहरूलाई थाहा हुँदैन र त्यहीँबाट सुरु हुन्छ धोका, नोक्सानी र पछुतो। वास्तविक उदाहरण नेपालमा धेरै ठाउँमा देखिन्छ। कसैले भन्छ यो ठाउँमा पैसा राख, 2 महिनामा डबल हुन्छ। कसैले भन्छ यो नयाँ योजना छ, सबैले पैसा हालिरहेका छन्। सुरुमा सबै कुरा राम्रो देखिन्छ, सबै खुसी देखिन्छन्, सबैले कमाएको जस्तो देखिन्छ, तर भित्र के भइरहेको हुन्छ? केही मानिस मात्र कमाइरहेका हुन्छन्, बाँकी सबै गुमाउँदै हुन्छन्। एउटा कथा। एउटा व्यक्ति थिए। उनी विदेशबाट फर्किए, अलिकति पैसा जम्मा गरेका थिए। कसैले उनलाई भन्यो, यो लगानी गर, छिट्टै धेरै कमाउँछौ। उनी लोभमा परे, सोचे यो मौका छ, छिट्टो पैसा बढ्छ। उनीले पैसा लगाए। सुरुमा सानो फाइदा आयो, उनी खुसी भए, तर केही समयपछि सबै पैसा गयो। त्यसपछि मात्रै उनले बुझे, यो लगानी होइन, यो जाल थियो। गहिरो सत्य, जहाँ असामान्य फाइदा देखिन्छ त्यहाँ असामान्य जोखिम लुकेको हुन्छ। धनी मानिस के गर्छ? ऊ पहिला बुझ्छ, पछि निर्णय लिन्छ र अन्तिममा मात्र पैसा लगाउँछ। तर साधारण मानिस पहिला पैसा लगाउँछ, पछि बुझ्छ र अन्त्यमा पछुताउँछ। किन यस्तो हुन्छ? किनकि मानिसहरूलाई सजिलो बाटो चाहिन्छ, छिट्टो पैसा, कम मेहनत, ठूलो फाइदा। तर चाणक्य भन्छन्, सजिलो बाटो प्राय विनाशतर्फ लैजान्छ। नियम, आजदेखि कसैले तपाईलाई ठूलो फाइदा देखायो भने तुरुन्त विश्वास नगर्नुहोस्। पहिला सोध्नुहोस्, यो कसरी सम्भव छ? यसमा जोखिम के छ? यसबाट कसलाई फाइदा भइरहेको छ? पैसा कमाउनु मेहनत हो, तर पैसा गुमाउनु मूर्खता हो। अब तपाई सोच्दै हुनुहुन्छ होला, ठिक छ, लगानीको कुरा बुझियो, तर अर्को गल्ती अझ खतरनाक छ, किनकि यसले तपाईको पैसा होइन, तपाईको जीवन नै बर्बाद गर्न सक्छ। तरिका नम्बर 5, गलत मानिससँग आर्थिक सम्बन्ध नबनाउनुहोस्। चाणक्य भन्छन्, धनभन्दा खतरनाक कुरा गलत मानिससँगको सम्बन्ध हो। जीवनमा सबैभन्दा ठूलो जोखिम के हो भने गलत मानिसलाई विश्वास गर्नु। धेरै मानिसहरू पैसा गुमाउँछन्, लगानीमा होइन, मानिसमा। उदाहरण, कसैले तपाईलाई भन्छ, म माथि भरोसा गर, म तिम्रो मान्छे हुँ, हामी मिलेर काम गरौँ, म तिम्रो पैसा बढाइदिन्छु। सुरुमा सबै कुरा राम्रो देखिन्छ, विश्वास बढ्छ, तर समय बित्दै जाँदा धोका सुरु हुन्छ। एउटा वास्तविक कथा।
एउटा युवक, उनले आफ्ना साथीलाई पैसा दिए, किनकि उनी विश्वास गर्थे। साथी नजिक थियो, साथीले वाचा गरेको थियो। के भयो? पैसा फिर्ता आएन, सम्बन्ध पनि टुट्यो। त्यो दिन उनले एउटा कुरा बुझे, धोका टाढाको मानिसले होइन, नजिकको मानिसले दिन्छ। सबै नजिकका मानिस विश्वासयोग्य हुँदैनन्। धनी मानिस के गर्छ? ऊ भावनाले होइन, बुद्धिले विश्वास गर्छ। ऊ कागज हेर्छ, प्रमाण हेर्छ, सम्भावना हेर्छ। साधारण मानिस के गर्छ? ऊ मेरो मान्छे हो भनेर निर्णय लिन्छ र यही गल्तीले ऊ पैसा गुमाउँछ। किन यस्तो हुन्छ? किनकि हामी सम्बन्धलाई पैसाभन्दा माथि राख्छौँ। तर चाणक्य भन्छन्, जहाँ पैसा र सम्बन्ध मिसिन्छ त्यहाँ सावधानी अत्यावश्यक हुन्छ। नियम, आजदेखि कसैसँग पैसा सम्बन्धी कुरा गर्दा भावना अलग राख्नुहोस्, बुद्धि प्रयोग गर्नुहोस्। तीन कुरा सम्झनुहोस्। लिखित प्रमाण बिना पैसा नदिनुहोस्। कसैको वाचा मात्रमा विश्वास नगर्नुहोस्
र सम्बन्ध बचाउन पैसा नदिनुहोस्। अन्तिम वाक्य, गलत मानिससँगको एक निर्णय तपाईको वर्षौंको मेहनत समाप्त गर्न सक्छ। अब तपाई सोच्दै हुनुहुन्छ होला, ठिक छ, मानिसको कुरा बुझियो, तर अर्को तरिका सबैभन्दा गहिरो छ, किनकि यसले तपाईलाई धनी बनाउँछ वा सधैँ गरिब बनाइराख्छ। तरिका नम्बर 6, समयको मूल्य बुझ्नुहोस्, नत्र पैसा कहिल्यै टिक्दैन। चाणक्य भन्छन्, समय गुमाउने मानिस धन गुमाउने मानिस हो। जीवनमा सबैभन्दा ठूलो सम्पत्ति के हो? पैसा होइन, समय हो। किनकि पैसा हरायो भने फेरि कमाउन सकिन्छ, तर समय हरायो भने फेरि फर्किँदैन। गहिरो सत्य, धनी मानिस र गरिब मानिसको फरक समयको प्रयोगमा हुन्छ। उदाहरण, दुईजना व्यक्ति। पहिलो, दिनभर अनावश्यक घुमफिर, गफ, सामाजिक सञ्जाल समय बिताउने। दोस्रो, दिनभर सीप सिक्ने, काम गर्ने, आफ्नो भविष्य बनाउने। 5 वर्षपछि पहिलो व्यक्ति उही छ, दोस्रो व्यक्ति अगाडि बढिसकेको हुन्छ। किन यस्तो हुन्छ? किनकि समयलाई कसैले मूल्य दिएन। वास्तविक अवस्था, नेपालमा धेरै युवाहरू भन्छन्, समय छ, अहिले इन्जोय गरौँ, पछि सोचौँ। तर पछि अवसर सकिन्छ, समय सकिन्छ र पछुतो सुरु हुन्छ। चाणक्यको गहिरो शिक्षा, जसले समयलाई सम्मान गर्दैन, समयले उसलाई सम्मान गर्दैन। नियम, आजदेखि आफ्नो दिनको हिसाब राख्नुहोस्। तपाई कति समय काममा दिनुहुन्छ, कति समय सिकाइमा दिनुहुन्छ, कति समय व्यर्थमा खर्च गर्नुहुन्छ।
एउटा सानो अभ्यास, हरेक दिन आफ्नो समय 3 भागमा बाँड्नुहोस्। 1. आवश्यक काम, 2. भविष्य निर्माण, 3. विश्राम। तर अनावश्यक कुरा हटाउनुहोस्। अन्तिम वाक्य, समय जोगाउने मानिस पैसा आफै जोगाउँछ। अब तपाईले बुझ्नुभयो पैसा किन टिक्दैन, मानिस किन असफल हुन्छ र धनी बन्ने वास्तविक तरिका के हो। सत्य के हो भने धनी बन्नु भाग्य होइन, यो बानी हो, यो सोच हो, यो निर्णय हो। तपाई अहिले जहाँ हुनुहुन्छ त्यो तपाईको पुरानो निर्णयको परिणाम हो, तर तपाई भोलि जहाँ हुनुहुनेछ त्यो आजको निर्णयले गर्छ। आजदेखि सजग बन्नुहोस्, बुद्धिमानी अपनाउनुहोस्, अनुशासन बनाउनुहोस्, पैसा कमाउनुहोस्, तर त्यसलाई जोगाउन सिक्नुहोस्, त्यसलाई बढाउन सिक्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण, त्यसलाई सही तरिकाले प्रयोग गर्न सिक्नुहोस्। अन्तिम कुरा सम्झनुहोस्, धनी बन्ने मानिस अरूभन्दा फरक काम गर्दैन, ऊ फरक तरिकाले सोच्दछ। अब तपाईलाई एउटा सानो प्रश्न, तपाई कुन बाटो रोज्नुहुन्छ? उही पुरानो बानी कि नयाँ सोच? तरिका नम्बर 7, ऋणको जालबाट टाढा बस्नुहोस्। चाणक्य भन्छन्, ऋण लिने बानीले मानिसलाई बाहिरबाट होइन, भित्रबाट कमजोर बनाउँछ। जीवनमा एउटा यस्तो जाल छ जसमा एकपटक फस्यो भने निस्कन धेरै गाह्रो हुन्छ। त्यो जाल हो ऋण। गहिरो सत्य, ऋण सुरुमा सजिलो लाग्छ, अहिले लिन्छु पछि तिर्छु, तर त्यो पछि कहिले सजिलो हुँदैन। वास्तविक अवस्था, आजको समयमा मानिसहरू सानो सानो कुरामा पनि ऋण लिन्छन्। घर किन्न, गाडी किन्न, मोबाइल किन्न, समारोह गर्न, सबै कुरा उधारोमा। एउटा कथा, एउटा युवक, उनीसँग स्थिर आम्दानी थियो, तर उनले सोचे अहिले नै ठूलो जीवन जिउँछु। उनीले ऋण लिए, गाडी किने, महँगो जीवन सुरु गरे। सुरुमा सबै राम्रो देखियो, मानिसहरूले प्रशंसा गरे, तर केही समयपछि किस्ता बढ्यो, दबाब बढ्यो, चिन्ता बढ्यो। अन्ततः उनले शान्ति गुमाए। गहिरो कुरा बुझ्नुहोस्, ऋणले तपाईलाई धनी बनाउँदैन, यसले तपाईलाई बाँध्छ। धनी मानिस के गर्छ? ऊ पहिला कमाउँछ, पछि खर्च गर्छ। तर साधारण मानिस पहिला खर्च गर्छ, पछि कमाउन दौडन्छ। किन ऋण खतरनाक छ? 1. यसले तपाईको स्वतन्त्रता खोज्छ। 2. यसले तपाईको निर्णय नियन्त्रण गर्छ। 3. यसले तपाईलाई डरमा बाँच्न बाध्य बनाउँछ।
अर्को उदाहरण, एउटा परिवार, उनीहरूले ठूलो समारोह गर्न ऋण लिए। किन? मानिसहरूले के भन्छन् भन्ने सोच। समारोह सकियो, तर ऋण बाँकी रह्यो। वर्षौंसम्म त्यो परिवारले त्यसको भार बोकिरह्यो। चाणक्यको शिक्षा, जसले आफ्नो इच्छालाई नियन्त्रण गर्न सक्दैन, उसले आफ्नो जीवन नियन्त्रण गर्न सक्दैन। नियम, आजदेखि आफ्नो जीवनमा एउटा नियम बनाउनुहोस्। आवश्यकता बिना ऋण लिँदिन। यदि लिनै परे सोच्नुहोस्, के म तिर्न सक्छु? के यो आवश्यक छ? के यसको विकल्प छ? अन्तिम वाक्य, ऋणले तपाईलाई ठूलो बनाउँदैन, यसले तपाईलाई दास बनाउँछ। अब अर्को तरिका अझ गहिरो छ, किनकि यसले तपाईलाई पैसा कमाउनबाट रोक्छ। तरिका नम्बर 8, सीप र ज्ञानमा लगानी नगर्नु सबैभन्दा ठूलो गल्ती हो। चाणक्य भन्छन्, विद्या त्यो धन हो जसलाई कसैले चोर्न सक्दैन। जीवनमा धेरै मानिसहरू पैसा कमाउन चाहन्छन्, तर उनीहरू सीप सिक्न चाहँदैनन्। गहिरो सत्य, पैसा परिणाम हो, सीप कारण हो। यदि कारण छैन भने परिणाम कहिल्यै स्थिर हुँदैन। वास्तविक अवस्था, नेपालमा धेरै युवाहरू छिटो पैसा चाहन्छन्, तर सीप सिक्न समय दिन चाहँदैनन्। एउटा कथा, दुईजना युवक। पहिलो दिनभरि मनोरञ्जन, घुमफिर, समय बिताउने। दोस्रो दिनभरि सीप सिक्ने, काम गर्ने, आफ्नो क्षमता बढाउने। 5 वर्षपछि पहिलो वहीँ, दोस्रो अगाडि। किन यस्तो हुन्छ? किनकि सीपले मूल्य बनाउँछ, मूल्यले पैसा ल्याउँछ। चाणक्यको शिक्षा, जुन मानिससँग ज्ञान छैन उसको धन पनि सुरक्षित हुँदैन। गहिरो उदाहरण, एउटा व्यक्ति, उनीसँग पैसा थियो तर सीप थिएन। निर्णय गलत भयो, लगानी गलत भयो, अन्तत पैसा गयो। अर्को व्यक्ति, उनीसँग पैसा थिएन तर सीप थियो। उनीले काम गरे, सीप प्रयोग गरे, बिस्तारै पैसा बनाए। नियम, आजदेखि पैसाभन्दा बढी ध्यान दिनुहोस् सीपमा, ज्ञानमा, आफ्नो क्षमतामा। 3 कुरा सम्झनुहोस्। 1, सिकाइमा खर्च गर्नु नोक्सानी होइन। 2, ज्ञान सधैँ फिर्ता आउँछ। 3, सीपले तपाईलाई स्वतन्त्र बनाउँछ। अन्तिम वाक्य, पैसा हरायो भने सीपले फिर्ता ल्याउँछ। तरिका नम्बर 9, अनुशासन बिना पैसा कहिल्यै टिक्दैन। चाणक्य भन्छन्, अनुशासन बिना सफलता असम्भव छ। जीवनमा सबै कुरा अनुशासनमा निर्भर हुन्छ। धनी र गरिबको फरक कमाइमा होइन, बानीमा हुन्छ। उदाहरण, एउटा व्यक्ति धेरै कमाउँछ तर खर्च नियन्त्रण छैन, बानी कमजोर छ, निर्णय अस्थिर छ, अन्ततः पैसा टिक्दैन। अर्को व्यक्ति कम कमाउँछ तर अनुशासन छ, बचत छ, नियम छ, अन्ततः ऊ अगाडि बढ्छ। वास्तविक अवस्था, आजको समय अत्यधिक आकर्षणको समय हो, जहाँ सबै कुरा सजिलै पाइन्छ, सबै कुरा तुरुन्त चाहिन्छ, तर अनुशासन हराउँदै गएको छ। एउटा कथा, एउटा युवक, उनी राम्रो कमाउँथे, तर हरेक महिना अनावश्यक खर्च, मनले चाहेको चिज किन्ने, योजना बिना जीवन जिउने। के भयो? पैसा आयो, गयो, कहिल्यै बचेन। चाणक्यको शिक्षा, जसले आफ्नो मन नियन्त्रण गर्न सक्दैन उसले आफ्नो जीवन नियन्त्रण गर्न सक्दैन। अनुशासन के हो? जब मन चाहन्छ तर तपाईँ रोक्नुहुन्छ, त्यो अनुशासन हो। जब आलस्य आउँछ तर तपाईँ काम गर्नुहुन्छ, त्यो अनुशासन हो। नियम, आजदेखि आफ्नो जीवनमा अनुशासन ल्याउनुहोस्, खर्चमा, समयमा, निर्णयमा। 3 अभ्यास आजैबाट सुरु गर्नुहोस्। 1, हरेक खर्च लेख्नुहोस्। 2, अनावश्यक कुरा हटाउनुहोस्। 3, लक्ष्य अनुसार बाँच्नुहोस्। अन्तिम वाक्य, अनुशासन भएको मानिस ढिलो जित्छ तर सधैँ जित्छ। अहिले तपाईँ जहाँ हुनुहुन्छ त्यो तपाईँको पुरानो बानीको परिणाम हो, तर तपाईँ भोलि जहाँ हुनुहुनेछ त्यो आजको निर्णयले तय गर्छ। आजदेखि ऋणबाट टाढा बस्नुहोस्,
सीपमा लगानी गर्नुहोस्, अनुशासन बनाउनुहोस्। याद राख्नुहोस्, धनी बन्ने मानिस अलग काम गर्दैन, ऊ अलग तरिकाले बाँच्दछ। अब एउटा अन्तिम प्रश्न, तपाईँ तयार हुनुहुन्छ सजिलो बाटो छोड्न, अनुशासन अपनाउन र आफ्नो जीवन बदल्न? तरिका नम्बर 10, सानो सानो खर्चलाई बेवास्ता नगर्नुहोस्। चाणक्य भन्छन्, ठूलो धन सानो सानो बचतबाट बन्छ र ठूलो नोक्सानी सानो सानो लापरवाहीबाट। जीवनमा धेरै मानिसहरू ठूलो कुराबाट डराउँछन्, तर सानो कुरालाई गम्भीर रूपमा लिँदैनन्। धनी मानिस सानो खर्चसम्म पनि ध्यान दिन्छ, तर साधारण मानिस यति सानो त हो भनेर बेवास्ता गर्छ। उदाहरण, दिनको सानो खाजा, अनावश्यक किनमेल, मन लाग्यो भने खर्च। हेर्दा सानो देखिन्छ, तर महिनामा त्यो ठूलो रकम बन्छ। एउटा कथा, एउटा युवक, उनी राम्रो कमाउँथे, तर हरेक दिन अनावश्यक सानो खर्च, यति त केही होइन भनेर। एक वर्षपछि उनीसँग बचत थिएन। अर्को व्यक्ति, उनी पनि उस्तै कमाउँथे, तर सानो खर्चमा नियन्त्रण गर्न सुरु गरे। एक वर्षपछि उनीसँग राम्रो बचत भयो। पैसा एकैचोटि हराउँदैन, यो बिस्तारै हराउँछ। किन यस्तो हुन्छ? किनकि मानिसहरू ठूलो कुरा मात्र देख्छन्, सानो कुरा बेवास्ता गर्छन्। आजदेखि हरेक खर्चलाई गम्भीर रूपमा लिनुहोस्। सानो भए पनि यसले तपाईँको भविष्य बनाउँछ वा बिगार्छ।
अभ्यास गर्नुहोस्। हरेक दिन आफ्नो खर्च लेख्नुहोस्। महिनाको अन्त्यमा हेर्नुहोस् कति पैसा अनावश्यक गएको छ। सानो खर्च नियन्त्रण गर्ने मानिस ठूलो धन निर्माण गर्छ। अब अर्को तरिका अझ गहिरो छ, किनकि यसले तपाईँको जीवनको दिशा नै बदल्छ। तरिका नम्बर 11, आफ्नो आम्दानीको स्रोत बढाउनुहोस्, एउटैमा निर्भर नहुनुहोस्। चाणक्य भन्छन्, एउटा मात्र आधारमा टिकेको जीवन सधैँ जोखिममा हुन्छ। जीवनमा सबैभन्दा ठूलो गल्ती के हो भने एउटै आम्दानीमा निर्भर हुनु। गहिरो सत्य, यदि तपाईँको एउटा मात्र स्रोत छ भने र त्यो बन्द भयो भने सबै बन्द हुन्छ। वास्तविक अवस्था, धेरै मानिस एउटा काममा निर्भर हुन्छन्। यही काम छ, यही जीवन हो। तर जीवन अनिश्चित छ। एउटा कथा, एउटा व्यक्ति, उनीसँग राम्रो काम थियो, स्थिर आम्दानी थियो, उनी ढुक्क थिए। एक दिन काम गयो, त्यसपछि आम्दानी बन्द, जीवन अस्थिर। अर्को व्यक्ति, उनीसँग एउटा काम थियो, तर साथै अर्को सीप, सानो व्यवसाय, अर्को स्रोत। जब एउटा बन्द भयो, अर्को चलिरह्यो। सुरक्षा एउटामा होइन, विविधतामा हुन्छ। किन यस्तो हुन्छ? किनकि मानिसहरू आराममा बस्न चाहन्छन्, नयाँ कुरा सिक्न डराउँछन्। चाणक्यको शिक्षा, जो मानिस परिवर्तनसँग चल्दैन, ऊ पछाडि पर्छ। आजदेखि आफ्नो जीवनमा दोस्रो स्रोत बनाउनुहोस्। सानो भए पनि तर सुरु गर्नुहोस्। आफ्नो सीप हेर्नुहोस्। के तपाईँ केही सिकाउन सक्नुहुन्छ? केही बनाउन सक्नुहुन्छ? केही सेवा दिन सक्नुहुन्छ? त्यसलाई आम्दानीमा बदल्नुहोस्। एउटा मात्र बाटोमा हिँड्ने मानिस छिटो रोकिन्छ, तर धेरै बाटो बनाउने मानिस सधैँ अगाडि बढ्छ। अब अन्तिम तरिका बाँकी छ र यो सबैभन्दा गहिरो छ। तरिका नम्बर 12, धैर्य बिना धन टिक्दैन, छिटो नतिजाको लोभ त्याग्नुहोस्। चाणक्य भन्छन्, धैर्यवान मानिस ढिलो जित्छ, तर स्थायी जित्छ। आजको संसार छिटो नतिजाको संसार हो। सबैलाई छिटो पैसा, छिटो सफलता, छिटो जीवन चाहिन्छ। छिटो आएको पैसा छिटो जान्छ, ढिलो आएको पैसा टिक्छ। उदाहरण, एउटा व्यक्ति छिटो पैसा कमाउन खोजे, जोखिम लिए, लोभमा परे। अन्तिममा के भयो भने पैसा आयो तर टिकेन। अर्को व्यक्ति, उनी धैर्य राखे, बिस्तारै बढे, सही बाटोमा हिँडे। के भयो? धन पनि आयो, शान्ति पनि आयो, सम्मान पनि आयो। किन यस्तो हुन्छ? किनकि धैर्यले निर्णय सही बनाउँछ, अधैर्यले निर्णय गलत बनाउँछ।
चाणक्यको शिक्षा, फलको लागि हतार गर्ने मानिसले जड नै कमजोर बनाउँछ। नियम: आजदेखि छिटो नतिजाको लोभ त्याग्नुहोस्। दीर्घकालीन सोच राख्नुहोस्। जब पनि तपाईलाई छिटो फाइदा देखिन्छ, आफैलाई सोध्नुहोस्, के यो स्थायी छ? के यो सही छ? धैर्य भएको मानिस कहिल्यै खाली हात फर्किँदैन। अब तपाईले 12वटा गहिरा सत्यहरू बुझ्नुभयो: पैसा कमाउने, जोगाउने, बढाउने र टिकाउने। तर साँचो कुरा के हो भने यो भिडियो हेर्नु मात्र पर्याप्त छैन। अब म तपाईलाई एउटा सिधा प्रश्न सोध्छु, साँचो उत्तर दिनुहोस्। तपाईले यी कुरा सुन्नुभयो मात्र कि लागू पनि गर्नुहुन्छ? किनकि जीवन बदल्ने कुरा ज्ञान होइन, निर्णय हो। तपाईको जीवन अहिले जस्तो छ, त्यो तपाईको बानीको परिणाम हो। यदि तपाईले बानी बदल्नु भएन भने जीवन पनि बदलिँदैन। अब सोच्नुहोस्, तपाई किन यहाँसम्म आइपुग्नुभयो? केवल सुन्न कि बदलिन? साँचो कुरा के हो भने धेरै मानिस यहाँसम्म आउँछन्, प्रेरित हुन्छन्, तर केही दिनपछि सबै बिर्सिन्छन्। र केही मानिस यहाँबाट निर्णय लिन्छन् र आफ्नो जीवन बदल्छन्। अब निर्णय तपाईको हो। तपाई कुन समूहमा पर्नुहुन्छ? यदि तपाई साँच्चै बदलिन चाहनुहुन्छ भने अहिले यही क्षणमा कमेन्टमा लेख्नुहोस्, आजदेखि म बदलिन्छु। हो, सिर्फ यही एक वाक्य। किनकि जब तपाई लेख्नुहुन्छ, त्यो तपाईको प्रतिबद्धता बन्छ। यदि तपाईले लेख्न सक्नु भएन भने यसको अर्थ तपाई अझै तयार हुनुहुन्न, तर यदि लेख्नुभयो भने त्यो तपाईको नयाँ सुरुवात हुनेछ। याद राख्नुहोस्, जीवन बदल्ने निर्णय शान्त क्षणमा लिइन्छ, तर त्यसको असर सम्पूर्ण जीवनभर रहन्छ। अब तपाई के गर्नुहुन्छ? केवल भिडियो बन्द गर्नुहुन्छ वा आफ्नो जीवन बदल्ने निर्णय लिनुहुन्छ? म तपाईको कमेन्ट पर्खिरहेको छु। फेरि भेटौँला अर्को गहिरो सत्यसँग। जय श्री कृष्ण। राधे राधे।